प्रस्तुत गर्यौं र आज हामीले तपाईहरूलाई 45 जिल्लामा हुन लागेको भोलि मतदान हुन लागेका जिल्लाहरूमा रहेका हाम्रा संवाददाता मार्फत त्यहाँ अहिले निर्वाचनको माहौल कस्तो छ र त्यहाँको मतदाता शिक्षा कसरी प्रभावकारी भयो कि भएन र त्यहाँका मतदातामा उत्साह कस्तो छ, सुरक्षा व्यवस्थालाई कसरी मिलाइएको छ, यस विषयमा रहेर हाम्रा संवाददातासँग पनि हामीले जानकारी गरायौं तपाईहरूलाई। र त्यसै गरेर विवेक, यहाँसँग के छ पछिल्लो अद्यावधिक हाम्रा दर्शकहरूलाई दिनलाई?
हो, हामीले कति पनि अलमल नगरिकन, विलम्ब नगरिकन निर्वाचनको तयारी कसरी भइरहेको छ, त्यहाँका मतदाताहरूमा उत्साह कस्तो छ अथवा त्यहाँका राम्रा नराम्रा पक्षहरू के छन्, ती सबै कुराको जानकारी हाम्रा दर्शकहरूलाई पल पल हामीले अद्यावधिक गराइरहेका छौँ। र हाम्रा जिल्ला स्थित संवाददाताहरू जो हाम्रा देशैभरि छरेर रहनु भएको छ, उहाँहरूसँग हामीले तपाईँलाई जोडिरहेका छौँ र त्यहाँको पल पलको अद्यावधिक विवरण हाम्रा संवाददाताहरू मार्फत तपाईँलाई दिइरहेका छौँ। यो एक किसिमले ऐतिहासिक निर्वाचन पनि हो र संविधान कार्यान्वयनको पक्षमा, संविधान कार्यान्वयनको बाटोमा मुलुकलाई अगाडि बढाउने निर्वाचन पनि हो, जसले मुलुकलाई सङ्घीय संरचनामा जानका लागि सहज आधार पनि तयार गर्नेछ। यी विभिन्न कारणले गर्दाखेरि यो निर्वाचनको महत्त्व आफ्नै ठाउँमा छ। यति मात्रै पनि होइन, नेपालमा निर्वाचन भइरहँदा नेपालका कतिपय मतदाताहरू यो देशमा छैनन्। अब वैदेशिक रोजगारीको सिलसिलामा अथवा अरू विभिन्न कारणले विदेशमा रहेका कैयौँ मतदाताहरू निर्वाचनमा चाहेर पनि सहभागी हुन सकिरहेका छैनन्। उनीहरू नचाहँदा नचाहँदै पनि निर्वाचनको अथवा आफ्नो मताधिकारबाट वञ्चित हुनु परेको अवस्था छ। खास गरेर यो छिमेकी मुलुक भारतमा लाखौं नेपालीहरू छन्, जसको मतदाता नामावलीमा नाम भए पनि उहाँहरू सबै मतदानमा सहभागी हुन आउन पाएको अवस्था भने हुन सक्दैन, त्यो व्यवहारिक पनि हुँदैन। यद्यपि कति आउनु भएको छ, भारतमा रहेका नेपालीहरूमा कस्तो खालको उत्साह छ यो निर्वाचनको विषयलाई लिएर, उहाँहरूमध्ये कति देशमा आउनु भएको छ, कति आउन पाउनु भएर अथवा भारतमा त्यही प्रवासी नेपालीको रूपमा रहेका अथवा भारतको नागरिकता लिएर अथवा त्यहाँ नै स्थायी रूपमा बसोबास गरेका नेपाली मूलका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यो निर्वाचनलाई कसरी हेरिरहनु भएको छ, यी कुराहरू पनि चासोकै विषय हुन्। र हामी तपाईँलाई अब एकछिन भारततर्फ जोड्न चाहन्छौँ, भारतको मुम्बई पुर्याउन चाहन्छौँ, जहाँ हामीलाई त्यहाँको बारेमा अघि मैले गरेका कुराहरूको बारेमा जानकारी दिनका लागि मास्टर थापा हुनुहुन्छ। थापाजी, यहाँले सुनिरहनु भएको छ हामीलाई, यो बताइदिनुहोस् कि तपाईँ भारतको मुम्बईमा हुनुहुन्छ, त्यहाँ रहेका नेपाली समुदायले अहिले नेपालमा हुन गइरहेको यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई कसरी हेरेको छ र यहाँको उत्साह कस्तो छ यहाँको निर्वाचनको विषयलाई लिएर त्यहाँ?
यहाँ चुनाव भइरहेको छ, नेपालको ऐतिहासिक चुनाव हो। हामी नेपालमा पैदा भएको हामीलाई उत्साह छ। दूसरा यो छ कि गर्व छ कि हामी विश्वको एकमात्र हिन्दू राष्ट्र, विश्वको एकमात्र किसी देशले गुलाम नभएको नेपालको हामी नेपाली हो भनेर प्रवासमा हामीले चिनिन्छ। प्रवासमा महाराष्ट्रमा 12 देखि 15 लाख तक नेपाली छौँ हामी। भोटरहरू छन् यहाँ भारतीय भोटर पनि छन्, कतिजनाले नेपालको पनि भोटरहरू हुनुहुन्छ त्यहाँ। र 90% त काम गर्छन्। हामी यहाँ कि चाहेर पनि भोटिङ गर्न त्यहाँ आउन पाइएको छैन, त्यो दुर्भाग्य हो।
हो,
हामीले पटक पटक विदेश मन्त्रालयलाई आज 15 सालदेखि मैले पनि कोअर्डिनेट गरिराखेको छु। जब तक कि चारपल्टि मेरो ख्याल से देउवाजी प्रधानमन्त्री बन्नुभयो, उहाँलाई ज्ञापन दियो। दुईपल्टि तपाईँको प्रचण्ड प्रधानमन्त्री बन्दा बाबुरामजीलाई, माधव कुमारजी, केपी ओली सबैलाई हामीले कि प्रवासमा बसेका नेपालीहरूलाई पनि भोटिङ गर्न सामेल गर्न सकिन्छ कि भनेर कसरी हुन सक्छ, यसको विषयमा सरकारले छलफल गरोस्। भारत र नेपालको बीच या विश्वमै छरिएका नेपालीहरू भोटको मतदान आफ्नो हक कसरी दिन सक्छ, यसको गर्न सक्नु भएन यत्रो 10 सालभित्र पनि उहाँहरूले। किन आधा नेपाली त
तपाईँले त्यहाँ रहनुभएका नेपाली समुदायका मानिसहरूसँग कुरा गर्नुभएको होला, मतदाता नामावलीमा नाम भएका मानिसहरू यहाँले जसरी अघि भन्नुभयो उहाँहरूसँग पनि कुरा गर्नुभयो होला। आउन नपाउनेहरूको प्रतिक्रिया के छ, उहाँहरूले के भन्नुहुन्छ, कसरी लिनुभएको छ यो अवस्थालाई?
उहाँले यस्तो लिनुभएको छ। आज यत्रो साल 2046 सालदेखि 28 र 30 साल भयो सरकारमा, सरकारले केही गरेको छैन। हामीहरूले प्रवासमा बसेर ट्याक्स भरेको पैसाले गाउँमा खुद गाउँवालाले बाटो बनाइराखेका छन्, गाउँमा मिलेर सबैले खुदको खर्च गरेर बनाइराखेका छन्। हामीले भोटिङमा जान पाइएन, दुःख छ। लेकिन अब जो भोटिङ हुँदैछ, हाम्रो समाजको माग यस्तो छ कि उहाँहरूको कि सही दिशा र सही चुनेको सरकार आओस्, विचार सोच हो, देश सम्हाल्ने र हामीलाई विदेशमा गएर कसैको भाँडा चुला खाडी देशमा आज चेलीबेटीलाई बेचिराखेको छ, काटेको छ, लास पाइन्न। यहाँ महाराष्ट्रमा त म छँदैछु नेपाली कामगार सेनामा, अलिकति हाम्रो संस्थाहरूले काम गरेको छ। विदेशतिर खाडी देशमा बल अल्पत्र छ, त्यसको रुकावट होस्, एउटा स्थिर सरकार आओस् चुनेर और विचार नेपाल अखण्ड नेपाल होस्, हिन्दू राष्ट्र होस्। हामी हिन्दू राष्ट्रको माग गर्छौँ, हिन्दू राष्ट्र नेपाल होस् और शान्ति और कल कारखाना त्यहाँ विद्या होस्। विदेशमा हामीलाई रोटी कमाउन कसैको खुट्टा धुन
भनेपछि निर्वाचनमा सहभागी हुन नपाए पनि विभिन्न बाध्यताले गर्दा त्यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले खास गरेर यो पार्टीको ऊ पार्टीको सरकार आओस्, यसले जितोस् भन्दा पनि देशको समृद्धि चाहिरहनु भएको छ, स्थायी सरकार चाहिरहनु भएको छ भन्न सक्छौँ हामी, होइन?
हो। स्थिर सरकार हामी यो चाहन्छौँ, हात जोडेर कि दिदी बाबा आमा बुवा सबैहरूलाई स्थायी सरकार आओस्। अब र गार्जियन हो, दिल्लीमा आएर खुट्टा ढोक्ने सरकार नहोस्, दिल्लीमा टक टु टक बसेर बात गरोस्, आफ्नो एउटा वजन राखोस्। दोस्रो हामी यस्तो चाहन्छौँ प्रवासमा कि प्रवासीहरूले हामी एक दिन पनि यहाँ बस्न चाहन्नौँ, किन यस्तो आज विश्वमा मार्केट यस्तो छ कि आफ्नो देश आफ्नो देश हुन्छ, हाम्रो देशमा सब उब्जाउ छ, फेरि पनि हामी दोस्रो देशको गुलाम छौँ। किन? हाम्रो नेताहरूले गर्दाखेरि आज नेताहरूको बच्चाहरू लन्डनमा अमेरिकामा पढ्छन्, हामीले यहाँ कमाएर पठाएको पैसाको ट्याक्स नेपालमा भरेको हुनाले उहाँले प्लेनमा घुम्छन्। गाउँगाउँमा लाइट छैन, पानी छैन, बिजुली छैन, सडक छैन, त्यो कसैले हेर्दैन। त्यस्तो 101 संसद थिए, तिनको संसदहरूलाई एउटा संसदलाई सायद मेरो ख्यालले खुदलाई पनि थाहा छैन होला आफ्नो क्षेत्रमा कति गाउँ छन्, कति क्षेत्रफल छ र कति दिन छ भनेर। त्यस्ता संसदहरू यत्रो साल पालियो हामीले हाम्रो ट्याक्सले। नेपालको विकास तब हुन सक्छ हामी प्रवासीहरू फर्क्यो भने। हामी फर्कँदैछौँ यसै छ, लेकिन यो भोटमा हामी यो टाइममा विशेष गरी भन्न चाहन्छु तपाईँको माध्यमले हात जोडेर आमा बुवा दिदी बहिनी सबैहरूलाई समक्ष म एउटा सानो समाजसेवक हो, महाराष्ट्रबाट मास्टर थापा, शिवसेना प्रमुख बालासाहेब ठाकरेजीले महाराष्ट्रमा नेपालीहरूलाई तकलिफ नहोस् भनेर जो नेपाल शिवसेना र नेपाली कामगार सेना खोल्नु भएको हो, त्यसको म अध्यक्ष हो, म काम हेर्दैछु। कतिजनाहरूले यहाँ बम्बईमा बस्नेहरूले चिन्नुहुन्छ मलाई। म हात जोड्न चाहन्छु, तपाईँ भोट विचारलाई दिनुहोला, म व्यक्तिलाई हेरेर नदिनु होला, जो देशको।
धन्यवाद, धन्यवाद, धन्यवाद थापाज्यू। उहाँ हुनुहुन्थ्यो भारतको मुम्बईबाट मास्टर थापा। त्यहाँ बस्ने नेपाली प्रवासी नेपालीहरूको उहाँले प्रतिनिधित्व गर्नुहुन्छ र त्यहाँ लाखौं नेपालीहरू छन् जसको मतदाता नामावलीमा नाम पनि छ, तर बाध्यताका कारणले उहाँहरू नेपाल आएर मतदान प्रक्रियामा सहभागी हुन सक्नु भएको छैन, मताधिकारबाट वञ्चित हुनुभएको छ भनेर उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र हामीले यो पनि जोड्दा यतिखेर उपयुक्त हुन्छ कि प्रवासमा रहेका नेपालीहरू, विदेशमा रहेका नेपालीहरू जो चाहेर पनि यो मतदानमा भाग लिन सकिराख्नु भएको छैन, उहाँहरू सबैको चाहना भनेको यो देशले स्थिर सरकार पाओस्, देशले विकासको गतिमा अघि बढ्ने मौका पाओस् भन्ने नै छ। समग्रमा यो पार्टी त्यो पार्टी अथवा यो गठबन्धन त्यो गठबन्धन भन्ने कुरा भन्दा पनि देशको समृद्धि सबै विदेशमा रहेका नेपालीहरूको पहिलो प्राथमिकता र चाहना पनि हो। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हामी तपाईलाई हाम्रा देशैभरि छरिएर रहेका संवाददाताहरू मार्फत पल पलको अद्यावधिक विवरण देखाइरहेका छौँ। कसरी निर्वाचनको तयारी भइरहेको छ, कस्तो छ त्यहाँको अवस्था, सुरक्षाको दृष्टिले कस्तो छ, मतदाताहरूमा उत्साह कस्तो छ, अहिलेको अन्तिम तयारी कहाँ पुग्यो, यावत विषयहरूमा हामीले तपाईँलाई जानकारी गराइराखेका छौँ। र यतिखेर कालिका, तपाईँसँग कोही सम्पर्कमा हुनुहुन्छ हाम्रा कोही संवाददाता?
पक्कै पनि यहाँले भने जस्तै हामी हाम्रा संवाददाता मार्फत 45 जिल्लामा भोलि हुने मतदानको तयारी कस्तो छ र त्यस विषयमा निर्वाचन खबरहरू अद्यावधिक गराइराखेका छौँ। र अब हामी लाग्दैछौँ उदयपुरतर्फ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता ऋषि राई। ऋषि, अहिले तपाईँ उदयपुरको कुन ठाउँमा हुनुहुन्छ र त्यहाँ निर्वाचनको माहौल कस्तो छ त्यस विषयमा जानकारी गराउनुहोस् न।
अहिले म उदयपुरको क्षेत्र नम्बर 2 मा रहेको उदयपुरको कटारीमा छु। कटारीमा यति बेला एकदमै मतदाता परिचय पत्र वितरण भइरहेको छ र त्यसै गरी मतदान केन्द्रहरू निर्माण कार्य अन्तिम चरणमा पुगेका छन् र शान्ति सुरक्षाको व्यवस्थालाई पनि एकदम मजबुत बनाएर चाहिँ यति बेला निर्वाचनको लागि भोलि हुने मतदानको लागि चाहिँ मतदान केन्द्रहरूमा मतदाता परिचय पत्र वितरण चाहिँ पनि अन्तिम चरणमा र मतदाताहरूको लागि मतदान केन्द्रहरू असहाय जस्तै अशक्तहरूको लागि आउन मतदान केन्द्र पनि अन्तिम तयारीमा छन् निर्माणको।
सुरक्षा व्यवस्थालाई कसरी मिलाइएको छ?
सुरक्षा व्यवस्थालाई एकदमै मतदान केन्द्रहरूमा चाहिँ म्यादी प्रहरी, त्यसै गरी प्रहरी, त्यसको आसपासमा सबै सुरक्षा व्यवस्था अहिले एकदम शान्त अवस्थामा छ। एकदमै शान्ति सुरक्षाको स्थिति एकदम ठिक छ उदयपुरमा अहिलेसम्म चाहिँ।
शान्ति सुरक्षाको स्थिति र भोलि मतदानको दिन नजिकै जाँदाखेरि मतदान केन्द्र पनि लगभग लगभग त्यहाँको निर्माण कार्य चाहिँ अन्तिम चरणमा पुगिसकेको र मतदाता परिचय पत्र पनि वितरण भएको र मतदाता परिचय पत्र वितरण गर्न सकिने लाग्यो भनेर पनि यहाँले जानकारी गराइराख्दाखेरि मतदाता शिक्षा कतिको प्रभावकारी भएको छ? मतदाता जुन मतदाता गर्ने मतदाताहरूमा चाहिँ जस्तो अन्यलता छ कि छैन मतदाता शिक्षालाई लिएर, मतदानलाई लिएर?
त्यति धेरै अन्यलता पाइएको छैन। मतदाताहरू एकदम उत्साहित छन् र हामी चाहिँ भोलि हुने मतदानमा चाहिँ सहभागी हुनेछौँ र हामीले आफ्नो उम्मेद्वार, आफूले रोजेको उम्मेद्वार रोज्नका लागि मतदाता शिक्षा पनि जानिसकेको र त्यसका लागि विभिन्न ऊबाट चाहिँ मतदाताहरूले चाहिँ आफ्नो कसरी मतदान गर्ने भन्ने विषयमा चाहिँ जानकारी प्राप्त भइसकेको चाहिँ मतदाता परिचय पत्र लिने मतदाताहरूले बताएका छन्।
ऋषि, मतदाता परिचय पत्र वितरण त्यहाँको तयारीको समग्र बारेमा यहाँले जानकारी गराइरहनु भएको छ। भोलि मतदान हुँदैछ, मतदातामा यो पहिलोचोटि हुँदैछ प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन, संघीय संरचनामा देश जाँदैछ। उत्साह कस्तो छ, कस्तो पाउनु भएको छ यहाँले?
उत्साह मतदाताहरूले चाहिँ भोलि मतदान गर्नको लागि एकदम उत्साहित छन्, तर पनि स्थानीय निकायको गएको स्थानीय निकायको चुनावमा जति नै धेरै मान्छेहरू चाहिँ उत्साहित भएका छैनन् भनेर हामीले केही मतदाताहरूले पनि कुराकानी गर्दाखेरि अब निर्वाचनमा मत दिने हो तर त्यति धेरै उत्साह चाहिँ गाउँघरमा पनि छैन, हामी आफ्ना आफ्नै काममा व्यस्त छौँ, तर मतदान केन्द्रसम्म पुगेर मतदान गर्ने भन्ने खालको मनसाय चाहिँ बनाइरहनु भएको छ।
जानकारीको लागि धन्यवाद ऋषि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता ऋषि राई, उदयपुरबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यहाँ मतदाता शिक्षा प्रभावकारी भयो कि भएन र मतदाता परिचय पत्र सबै मतदाताहरूले लिए कि लिएनन् र त्यहाँ सुरक्षा व्यवस्था कसरी मिलाइएको छ, यी समग्र विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो उदयपुर स्थित हाम्रा संवाददाता ऋषि राई। विवेक, हामीले भर्खरै उदयपुरबाट लियौँ र त्यहाँ मतदाता शिक्षा र सुरक्षाको व्यवस्था कसरी मिलाइएको छ भनेर पनि हामीलाई हाम्रा संवाददाताले जानकारी गराउनु भयो।
हामीले जति पनि जिल्लाहरूमा हाम्रा संवाददाताहरू मार्फत दर्शकहरूलाई जोडिरहेका छौँ, जति जिल्लाहरूबाट जानकारी लिइरहेका छौँ, पछिल्लो समयमा केही दिन अघिसम्मको अवस्था अलिकति चिन्ताजनक भए पनि पछिल्लो समयमा सुरक्षाको अवस्थालाई लिएर चिन्ता लिनुपर्ने खालको कसैले पनि हामीलाई बताउनु भएको छैन अथवा त्यस खालको जानकारी गराउनु भएको छैन। यद्यपि फाटफुट्ट त्यस्ता अवाञ्छित गतिविधिहरूको बम पड्किएको यस्ता कुराहरू चाहिँ नआएका होइनन्, तर समग्रमा सुरक्षाको अवस्था राम्रै छ भन्ने हाम्रा संवाददाताहरू मार्फत हामीले खबर पाछौँ।
दाताहरूले पक्कै
र सबैको कुरा सुन्दाखेरि मतदाता शिक्षा, खास गरेर हामीले तराईका भागहरूमा र पश्चिमी क्षेत्रमा मतदाता शिक्षाको विषयलाई लिएर अलिकति अन्यल रहेको जानकारी हाम्रा संवाददाताहरूले गराउनु भएको थियो। तर पूर्वी क्षेत्रमा खास गरेर अहिले भर्खरै पनि हामीले उदयपुरमा कुरा गऱ्यौँ, मतदाताहरूमा त्यो खालको अन्यल छैन भन्ने जानकारी हामीले पाइरहेछौँ होइन?
पनि हामीले पायौँ।
भनेको अलिकति पूर्वका मतदाताहरू अलिक सचेत पनि हुन् अथवा मतदाता शिक्षा प्रभावकारी भएको हो। भर्खरै हाम्रो संवाददाता उदयपुरबाट ऋषि राईले हामीलाई के भन्नुभयो भने मतदाताहरू खास अन्यलमा छैनन् भन्नुभयो।
जस्तो छैनन् हो, जस्तो निर्वाचन आयोगले एउटा टोली खटाउँदाखेरि हामीले जुन हाम्रा संवाददाता मार्फत जुन जानकारी लिँदाखेरि कुनै पनि स्थानमा नपुगेको हो कि भन्ने त देखिन्छ होइन, पुगिसकेपछि एउटा शिक्षा दिइसकेपछि चाहिँ उनीहरू एउटा जानकारीमा रहेको भन्ने कुरा पनि यहाँबाट प्रश्न हुन्छ।
हो होइन पुण्य, हामीले जुन जसरी निर्वाचन आयोगले जुन हिसाबले खर्च गरेको छ, जसरी उसले आफ्नो टोलीहरूलाई कर्मचारीहरूलाई परिचालन गरेको भनेको छ, त्यो आधारमा हाम्रा संवाददाताहरूबाट आएको प्रतिक्रिया अथवा उहाँहरूले लिनुभएको जानकारीलाई हामी कसरी लिन सक्छौँ?
विवेक, जुन संवाददाता मार्फत हामीले मतदाता शिक्षा प्रभावकारी भएन भनेर बुझिरहेका छौँ भने केही स्थानमा मतदाता शिक्षा पुगेको छ, गुनासो छैन भन्ने कुरा पनि आइरहेका छन्। यसलाई कसरी लिन सकिन्छ भने निर्वाचन आयोगले मतदाता शिक्षाका लागि थुप्रै कर्मचारीहरू परिचालन गरेको छ, थुप्रैले मतदाता शिक्षा दिइरहेका छन्, काहीँ पुगेका छन् काहीँ पुगेका छैनन्। निर्वाचन आयोग स्वयंले पनि यो विषयमा स्वीकारिरहेको अवस्था छ। यद्यपि मतदाता स्वयं पनि मेरो विवेक, मेरो अभिमत गलत हुन्छ कि हुन्न, मैले सही तरिकाले मतदान गर्न सक्छु कि सक्दिनँ भन्ने बारेमा मतदाता स्वयं पनि सचेत भइदियो भने यो मतदाता शिक्षाको प्रभावकारिता हुने रहेछ भन्ने हामीले यसबाट पूर्वतिरको जुन मतदान स्थल र केन्द्रमा भएको विषयवस्तुबाट हामीले अनुमान गर्न सक्छौँ। किनकि त्यहाँ मतदान स्थल र केन्द्रमा मतदाता परिचय पत्र वितरण गर्ने क्रममा सँगै शिक्षा पनि दिएको छ। कोही मतदाताहरू चाहिँ मतदाता परिचय पत्र सँगै त्यो शिक्षा लिएर शिक्षा प्राप्त गरेर आफूलाई भएका समस्या आफूले नजानेको विषयमा चासो लिएर त्यो विषयमा अलिकति जानकारी लिने हो भने खासै त्यस्तो जटिलता छैन जस्तो लाग्छ। यस्तो त्यहाँबाट के बुझ्न सकिन्छ भने मतदाता स्वयं आफै पनि आफ्नो अभिमतलाई खेर जान नदिनका निम्ति सचेत बन्नुपर्छ र सँगै उम्मेद्वार, कार्यकर्ता, चुनावमा खटिएका व्यक्तिहरूले पनि यो निर्वाचन शिक्षालाई ध्यान दियो भने यस्ता समस्याहरू हल हुन सक्छ। निर्वाचन आयोगको जिम्मेवारीमा मात्रै यसरी छोडिदिन चाहिँ हुन्न।
हो, यो हामीले हाम्रा दर्शकहरूलाई जसरी जानकारी गराइराखेका छौँ, हाम्रा जिल्ला जिल्लामा खटिनुभएका संवाददाताहरू मार्फत हामीले पल पलको त्यहाँको अद्यावधिक विवरण दिने क्रममा खास गरेर अघि केही समय अगाडि जुन जुन जिल्लामा हामीले संवाददाताहरूसँग तपाईँहरूलाई जोड्यौँ, त्यहाँबाट एउटा कुरामा अलि बढी असन्तुष्टि आएको हामीले आभास गरिरहेका छौँ अथवा त्यो खालको अनुभव हामीले गरिरहेका छौँ कि त्यो हो मतदाता शिक्षाका नाममा जति निर्वाचन आयोगले खर्च गरेको छ, जति कार्यक्रमहरू सार्वजनिक गरेको छ, त्यो आधारमा जुन तहमा मतदाताहरूलाई सचेत गराइन सक्नु पर्थ्यो त्यो तहमा गराइन सकेको छैन कि भन्ने गुनासो चाहिँ विभिन्न ठाउँहरूबाट आइरहेको अवस्था छ। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हामी तपाईँलाई हाम्रा संवाददाताहरूसँग जोडिरहेका छौँ, देशभरि खटिरहनुभएका हाम्रा संवाददाताहरूसँग जोडिरहेका छौँ र अब हामी तपाईँलाई धनुषा लैजान चाहन्छौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता सुजित कुमार झा। हामी तपाईँलाई धनुषा जोड्दैछौँ, जहाँ हाम्रा संवाददाता सुजित कुमार झा हुनुहुन्छ। धनुषाको पछिल्लो अवस्थाको बारेमा, त्यहाँको निर्वाचनको तयारीको बारेमा हामीले पूर्वदेखि पश्चिमसम्म जहाँ जहाँ निर्वाचन हुँदैछ, खास गरी हिमाली र उच्च पहाडी जिल्लाहरूमा अघिल्लो चरणमा निर्वाचन भइसकेको छ। अहिले भोलि हुन गइरहेको निर्वाचनको तयारीको विषयमा हामीले दर्शकहरूलाई पालै पालो जहाँ जहाँ हाम्रा संवाददाताहरू जोडिनु भएको छ त्यहाँ त्यहाँबाट हामीले पालै पालो खबर अद्यावधिक गराइरहेका छौँ। र
विवेक, निश्चय पनि हामीले खबर अद्यावधिक गराउने क्रममा संवाददाता मार्फत जोडिरहेका छौँ। धनुषातर्फ हामी केही समयमा जोड्दैछौँ। प्रदेश नम्बर 2 को चर्चाको केन्द्र पनि हो धनुषा।
हो
त्यस्तै त्यहाँका प्रदेश नम्बर 2
र अब हामी धनुषाबाट हाम्रा संवाददाता सुजित कुमार झा हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। सुजित, तपाईँ यतिखेर धनुषाको कुन ठाउँमा हुनुहुन्छ र त्यहाँको निर्वाचन तयारीबारे तपाईँसँग अद्यावधिक जानकारी के छ? दर्शकहरूलाई जानकारी गराउनुहोस्।
विवेक, म अहिले जनकपुरको राम चौकमा रहेका राम युवा कमिटीको मतदान केन्द्रमा छु र अहिले मतदानका तयारी, अन्तिम तयारी पूरा भइसकेको छ र तयारीका लागि चाहिँ केही बेर पहिला मात्रै चाहिँ निर्वाचनका जुन यहाँको प्रमुख हुनुहुन्छ विपिन ठाकुरजी, उहाँ हामीसँगै हुनुहुन्छ र उहाँ चाहिँ विपिनजी, तयारी कस्तो छ यहाँ अहिलेसम्मको तयारी? भोलि बिहान 7 बजेदेखि जुन मतदान हुनेछ त्यसको तयारी कुन रूपमा अगाडि बढिरहेछ?
मतदान निर्माणको काम तपाईहरुले देखे जस्तो यहाँ सकिसकेको छ करिब करिब। हाम्रो मतदाता परिचय पत्र वितरण पनि अन्तिममा थोरै बाँकी रहेछ, त्यो पनि मतदाताहरू आउँदैछन् र बुझेर लग्दैछन्।
यहाँ चाहिँ कुन रूपमा चाहिँ कुन बाटो भएर चाहिँ मतदाताहरूलाई जाने र महिला पुरुष या अनि के त्यसका लागि के के कुन रूपमा बनाउनु भएको छ?
यस्तो छ, हामी कहाँ टोटल 1713 मतदाता छन्, जसलाई दुईटा केन्द्रमा विभाजित गरिएको छ। तपाई यो देखिराख्नु भएको छ, क मतदान र अर्को ख। क मतदान केन्द्रमा 868 मतदाता, ख मतदान केन्द्रमा चाहिँ 845। टोटल चाहिँ 1713 मतदाता मध्ये 763 महिला, 950 पुरुष। अब यहाँ मतदातालाई आउनको लागि हामीले त्यो मूल गेट देखिराख्नु भएको छ, त्यहाँबाट सबै मतदाता आउँछन्। ख केन्द्रको त्यता र क केन्द्रको यताबाट आउने। यता यो भनेको महिलाको लाइन हो, त्यो भनेको पुरुषको लाइन हो। अनि चाहिँ अपाङ मैत्रीको लागि अपाङको लाइन यताबाट हामीले बनाएका छौँ। यताबाट गइसकेपछि त्यहाँ मतदान गर्छन्। मतदान सकेपछि मन्दिरको अगाडिको गेटबाट उताबाट मतदाता निस्केर आफ्नो घर जान्छन्।
अब बिहान चाहिँ 7 बजेदेखि मतदानका चाहिँ तयारी चाहिँ 7 बजे यदि कोही मतदाता आयो भने त्यसका लागि चाहिँ तपाईँ 7 बजे मतदान गर्न चाह्यो भने त्यो गराउन सक्नुहुन्छ कि के छ अवस्था?
मजाले हामी चाहिँ सदा 7 बजे तयार भएर बसेका हुन्छौँ। अब मतदान प्रतिनिधिको पनि फारम लगिसकेका छन् उम्मेदवारहरूबाट, उहाँहरूको चाहिँ प्रतिनिधि आइसकेपछि हामी 7 बजे एकदम तयारी हालतमा हुन्छौँ, त्यसमा ढिलो हुने कुरै छैन।
विपिनजी, अहिले यहाँ कति कर्मचारी र सुरक्षाकर्मी यहाँ राख्नु भएको छ, के छ अवस्था कर्मचारी र सुरक्षाकर्मीको?
हामी कहाँ प्रत्येक मतदान केन्द्रमा 7-7 जना कर्मचारी छन् मतदानतिरको, यता 17 जना सुरक्षाकर्मी छन्। सुरक्षाकर्मी नै पर्याप्त छ, वातावरण पनि शान्त छ, हामी पर्याप्त मात्रामा छौँ।
यसो खास गरी सुरक्षालाई लिएर देशभरि नै चर्चाको विषय रहेको छ। सुरक्षाका अवस्था यहाँ पनि धनुषा जिल्लामा संवेदनशील मतदान स्थल चाहिँ 105वटा रहेको छ। हुन त यो संवेदनशील त्यो रूपमा छैन, तर त्यसका लागि सुरक्षा चुनौती चाहिँ देशभरि नै देखिएका छन्। त्यसका लागि तपाईँहरू कुन रूपमा
जस्तो सुरक्षा चुनौती देखिएको छ भनेर यहाँले भनिराख्दाखेरि र निर्वाचनलाई लिएर एउटा मतदानको लागि जुन मतदाताहरूमा अहिले योभन्दा अगाडि बम पड्केका घटनाहरू आइराख्दाखेरि एउटा त्रसित हुने अवस्था आउँदा आउँदै पनि त्यहाँको सुरक्षा व्यवस्थालाई चाहिँ कसरी मिलाइएको छ सुजित?
तयारीका हिसाबले गर्दाखेरि पूर्व तयारी कुन रूपमा चाहिँ गरिरहनु भएको छ?
होइन, 3 दिन अघिदेखि नै हामी मतदान केन्द्रमा आएर सबै चाहिँ छ, सबै थोक चाहिँ सुरक्षाको हिसाबले पनि एकदम तयारी छ। सशस्त्रको साथीहरू पनि समय समयमा आइराख्नुहुन्छ, जनपदको साथीहरू लगातार चाहिँ बसिराख्नु भएको छ। यहाँ
विवेक, धनुषा जिल्लामा कुल मतदाता संख्या 4,04,676 रहेको छ, जसमध्ये धनुषामा 4वटा चाहिँ निर्वाचन क्षेत्र रहेको छ। निर्वाचन क्षेत्रमा चारवटामा चारवटा चाहिँ प्रतिनिधि सभाका र 8वटा चाहिँ प्रदेश सभाका चाहिँ खास गरेर चाहिँ विजय हुन्छन् र त्यसका लागि चाहिँ कुल मतदान स्थल चाहिँ 326, अति संवेदनशील स्थल 322 र संवेदनशील मतदान स्थल 105 रहेको छ भने कुल मतदान केन्द्र 548 रहेको छ। विपिनजी, हामी अगाडि अलि जाउँ, त्यहाँ कुन रूपमा चाहिँ तयारी भइरहेको छ त्यसको चाहिँ हामी जायजा लिइरहेका छौँ। अब यहाँ चाहिँ हाम्रो चाहिँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ कर्मचारीहरू बसेका छन्। यही आएर चाहिँ यहाँ मतदान चाहिँ मतदाताहरू चाहिँ मतदान गर्नेछन्। विपिनजी, यहाँको अवस्था कसरी, यहाँ कसरी चाहिँ जान्छन् एकचोटि जानकारी गर्नु।
यहाँ कस्तो रहेछ भने अब हाम्रो मतदान प्रतिनिधिहरू यहाँ पछाडि बस्नुहुन्छ, हाम्रो कर्मचारी अगाडि बस्नुहुन्छ होइन। अनि त्यहाँ पश्चात यहाँबाट चाहिँ पहिलो ब्यालेट यहाँ चाहिँ पाउने, यहाँ छेकबार लगाउन बाँकी छ, टेबल राखिसकेको छु छेकबार, र तल चाहिँ हाम्रो ऊ हुन्छ त्यो ब्यालेट बक्स हुन्छ। अब पहिलो हुने प्रतिनिधि सभाको लागि यहाँ चाहिँ मतदान गर्ने हो, दोस्रोको लागि त्यहाँ गर्ने हो, अनि तेस्रोको लागि त्यहाँ मतदान गरिसकेपछि त्यो बाटो बनाएको छ, त्यताबाट चाहिँ मतदाताहरू बाहिर जानुहुन्छ। यो क केन्द्रको खमा पनि हामीले त्यस्तै किसिमको गरेका छौँ। यता चाहिँ मतदान प्रतिनिधि बस्ने, उता कर्मचारी बस्ने, र यो रौमै चाहिँ तिनै ठाउँको छुट्टा छुट्टी ब्यालेट पेपर लिएर चाहिँ
यहाँ चाहिँ हाम्रो चाहिँ पृष्ठभूमि देख्न
सुजित, जुन हामीले दृश्यमा पनि देखिरहेका छौँ, हाम्रा दर्शकहरूले पनि देखिरहनु भएको छ यहाँको निर्वाचन तयारी समग्र प्रक्रियाको बारेमा यहाँले जुन जानकारी गराउनुभयो, मुख्य निर्वाचन अधिकृत मार्फत जोड्नुभयो, त्यहाँको समग्र यो निर्वाचनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको निर्वाचन शिक्षा हुन्छ। त्यो शिक्षाको अवस्था कस्तो पाउनु भएको छ? तपाईँ विभिन्न मतदान स्थल र केन्द्रमा जानु भएको छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
कति कति बाँकी रहेको छ, यहाँ के के अवस्था छ?
हामीले 124वटा चाहिँ जम्मा परिचय दिएको छ वितरण गर्नको लागि, त्यसमध्ये चाहिँ 14वटा भएको छ, अब चाहिँ 110वटा बाँकी छ।
110वटा बाँकी छ। अनि त्यसका लागि चाहिँ यहाँ आउने परिचय पत्रहरूलाई कति समय लाग्छ एउटा खोज्नमा, यो के छ अवस्था?
हामी तुरन्तै दिन्छौँ, तुरन्त 1 मिनटभित्र हामी गर्छौँ।
यहाँ चाहिँ कर्मचारीहरू हुन्छ। विपिनजी, यहाँ चाहिँ के के भइरहेको छ?
केन्द्रमा 200 जति चाहिँ मतदाता परिचय पत्र प्राप्त भएको थियो निर्वाचन कार्यालयबाट। हाल चाहिँ 39वटा चाहिँ लगिसकेका छन्, बाँकी मतदाता परिचय पत्र अझै छँदैछ। व्यक्तिहरू आउन साथ हामीले 1.5 देखि 2 मिनटभित्रमा व्यक्तिको हातमा दिन्छौँ। अब लिनेले चाहिँ लगिसकेका छन्, बाँकी चाहिँ रहेको छन्।
विवेकजी, यहाँ उहाँ हुनुहुन्थ्यो विपिन ठाकुर, चाहिँ राम युवा कमिटीको प्राङ्गणमा हामी छौँ। यहाँ चाहिँ मतदान स्थलको अवस्था सम्बन्धमा उहाँ जानकारी गराइरहनु भएको थियो। विवेक।
धन्यवाद सुजित। उहाँ हुनुहुन्थ्यो धनुषाबाट हाम्रा संवाददाता सुजित कुमार झा। सुजितले हामीलाई त्यहाँको निर्वाचनको तयारीको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र अन्य जिल्लाका संवाददाताहरूले जस्तै उहाँले पनि भन्दै हुनुहुन्थ्यो त्यहाँ सुरक्षा व्यवस्था चुस्त बनाइएको छ, मतदाता शिक्षालाई एकदम तीव्र रूपमा बढाइएको छ, मतदाता परिचय पत्र वितरणको काम भइरहेको छ र निर्वाचनको लागि आवश्यक सम्पूर्ण तयारीहरू लगभग पूरा भइसकेको छ। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत हामी तपाईलाई हाम्रा देशैभरिका संवाददाताहरूसँग जोडिरहेका छौँ। कहाँ कहाँ के के भइरहेको छ, कहाँबाट के खबर आएको छ नयाँ, र ती सबै खबरहरूको हामी पल पलको अद्यावधिक विवरण यहाँहरूसँग राखिराखेका छौँ। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अझै जारी छ।